अब बल्मी चाहिँ जस्तै हो।
फेरि यस्तो भयो नि त अङ्कल, त्यहाँ के भयो भने होइन, मैले नबुझेको कुरा म तपाईँलाई सोधेँ।
खोला हो।
त्यो बिचको जुन भाग छ नि छोपिएको, त्यति चाहिँ खोला होइन रे, अनि त्योबाट मुख निक्ले निक्ले चाहिँ खोला रे नि त फेरि। अनि त्यसो भन्न मिल्छ त?
तलमाथि बनाउनेले नक्सा त्यस्तो बनाएपछि मिल्छ भने मिल्छ।
तर त्यो बेला चाहिँ राणाले चाहिँ बनाएको चाहिँ खतरा बनाएको हो क्या, त्यो खास सेफ साइडको लागि बनाएर रहेछ क्या त्यो ठाउँ खास।
त्यसको भत्काइदिनु हुँदैन।
त्यस्तो भत्काउनु नहुने थियो क्या।
पहिला गएर नेपालको रेखाङ्कन सीमाङ्कनमा गएर नक्सामा खोला छ कि छैन हेर्नुपर्छ।
हो, त्यो सही कुरा।
अब अदालतमा पुगिसकेपछि न्यायाधीशले के हेर्ने? खोला आएर डुबेर हेर्ने त होइन, प्रमाणमा कागजमा हेर्ने। कागजमा त नक्सै रहेनछ, खोलै रहेनछ।
देखाएको त छैन।
अब नक्सा नदेखा, खोला नभएपछि न्यायाधीशले कुर्सीमा बसेर त त्यहाँनिर खोला छैन, त्यो अर्काको नभत्काइदियो, रोक भन्नु परेको परेन?
होइन, राणाहरूले त्यो प्लानिङ अनुसारै गरेको हो क्या अङ्कल, त्यो राणाहरूले बनायो नि त यो नारायणहिटी होइन, नारायणहिटी बनाउँदाखेरि त्यहाँबाट कसले बनाएको?
राणाहरूले बनाएको होइन होला। त्यो डकर्मीहरूले बनाएको।
अङ्कल त मलाई कहिलेकाहीँ त केपी ओली जस्तो लाग्छ यार। केपी ओली।
राणाहरूकै पालामा बनेको त।
डकर्मीले बनाएको।
राणाको पालामा बनेको होइन कि?
आइयो। आइयो, लास्टै कमेडी गर्ने यार अङ्कलले पनि है। अँ, पऱ्यो है, अङ्कलले लास्टै कमेडी गर्ने है। आइयो।
शाहवंश त शाहवंशै थियो नि त अङ्कल, राणाको पालामा पनि।
केपी ओली जस्तै लाग्छ अरे फेरि उहाँलाई चाहिँ।
ऊ राणा छैन के, मल्ल छ।
नेट छैन तपाईँसँग? मसँग डाटा छैन कि।
ईसापूर्व 559 मा रोमका राजा सम्राट जुलियस सिजरले के गर्नु हुन्छ के गर्नु हुँदैन भनेर जुन त्यो नेपालको राजा वीरेन्द्रलाई एउटा पोस्ट गरेको थियो नि।
सुन्दैन त्यस्तो कुरा सुन्ने होइन कि यहाँ अहिले बालनको विषयमा कुरा हुन्छ, त्यो त पहिलाको कुरा खोतल्ने होइन कि अहिले यहाँ लेटेस्ट कुरा मात्रै गर्ने हो।
मलाई पनि त्यस्तो लाग्छ ल।
शाहकोमै त हो नि, राणा पनि त शाहमै त थियो त।
राणा राणा हो, शाह शाह हो।
होइन, राणाकाल र शाहकाल फरक हो।
शाहकालमा राणा बिचमा आएको होइन त भने प्रधानमन्त्री पो हो त।
तर बनाएको त शाहले जस्तो लाग्छ।
जे होस्, चन्द्र शमशेर, वीर शमशेर, यो राणाहरू राणाकालीनमै बनायो भन्नु चाहिँ।
डकर्मी।
जति पनि यो संरचना बनाएको छ नि, यो राणाकालीनमै बनायो क्या भन्नु चाहिँ। किनभने राणाहरू चाहिँ उनीहरू एकदम चतुर थियो क्या बनाउन, यस्तो संरचनाहरू बनाउन एकदम एकदम बहादुर थियो कि उनीहरू।
लन्डन गएर सिकेर आयो नि। पुरै ऊ सिके। डिजिटल पार्क त के हो यो यहाँ चाहिँ के छ?
डिजिटल पार्क छ त्यहाँ के?
सामानै सामान ट्याङ्कर ट्याङ्कर छ डिजिटल पार्क। फ्रुटी कम्पनी र उता जल्यो नि अस्ति न, अनि एलजीले त के अरे ऊ फ्रिज जलाएको यहीँ होइन त, वार वार जल्यो यहीँ त हो नि।
किन
सिसा गराउँछ अहिले यो नयाँ गाडीमा होइन, नलाउँदा हेर्नु भने अहिले गराउँछ।
लगाइदिनु? नलाउँदा त कराउँछ। होइन, नलाउँदा कराउँछ।
होइन, गाडी पनि प्लेन जस्तो छ त है।
टायर कुडो कुडो।
गुडुस गुडुस प्लेनको जस्तो आवाज आउँछ त है।
होइन यो गल्ती गाडीको सिसाको होइन, बाटोको हो।
बाटोको हो दाइ, बाटो।
बाटोको गल्ती।
नमानिकन सुरुवाल खस्यो भने लग ढाकढुक गर्नु।
खुस्किन्छ, इरान नभनेपछि खुस्किँदैन त।
निर्वाचन आयोगको बहादुर भवन, यिनीहरू अरू भवन चाहिँ राणाको हो होइन?
हजुर हजुर हजुर।
राजदरबार भन्ने जुन नारायणी दरबार चाहिँ कि यो मल्लले बनायो?
हजुर। मल्ल?
कि
डकर्मीले बनायो, डकर्मीले। अङ्कलले भने डकर्मीले बनायो।
मल्लले बनाएको चाहिँ तपाईँको त्यो ऊ हो, के भन्छ हाम्रो जुन चाहिँ
उतापट्टि नारायण मन्दिर भएतिरको।
होइन होइन, सुन्नु न, मलाई थाहा भएसम्म है अङ्कल, फेरि तपाईँलाई धेरै थाहा होला मलाई भन्दा है, मलाई साँच्चै जिस्के होइन।
केमा जोख्नु धेरै थोरै भन्नु।
मलाई चाहिँ ऊ त्यो हाम्रो बसन्तपुर चाहिँ मल्लले बनायो।
त्यो त बेसकन हो नि।
मल्लकालीन।
रानी पोखरी पनि हो।
रानी पोखरी पनि हो, प्रताप मल्लले बनायो छोराको लागि होइन?
मल्लकालीन बेलामा बनायो कि।
प्रताप मल्लले को मल्लले, जस मल्लले बनायो होइन?
प्रताप मल्लले नै हो क्या?
प्रताप मल्ल त लास्ट।
नारायणी
अनि यो प्रचण्डले के बनायो?
प्रचण्डले ऊ बनायो, आफ्नो घर बनायो।
प्रचण्डले सङ्गठन होइन, त्यसो भन्नु, सङ्गठन बनायो।
छोरा मार्यो।
सङ्गठन बनायो।
बनायो।
प्रचण्डले
कहाँ छ?
प्रचण्डले माओवादी सङ्गठन भन् त, प्रचण्डले आफ्नो सङ्गठन बनायो।
त्यो त लडाइँ गर्दा गर्दा आफ्नै छोरा गुमायो।
छोरा भने त्यो मार्यो भनेर त्यस्तो मिल्दैन।
बितेको भन्नु मिल्छ।
बितेको हो त्यो, अब त्यस्तो चाहिँ नभनौँ। उसले सङ्गठन बनायो, उसको लाइफ बनायो, त्यति हो।
मोटो भयो, पहिला दुब्लो थियो, अहिले मोटो।
अहिले मोटो भयो।
आफ्नो पावर बनायो।
पहिला हात्ती छाप चप्पल लाउँथ्यो, अहिले
अहिले त कहाँ कति करोडको त कति लाख हो करोडको त घडी लाउँछ।
त्यस लाखको जुत्ता लगायो। त्यस
त्यो त केपी ओलीले।
होइन, त्यसले पनि लाउँछ नि, राडोको घडी
ए अँ।
रोज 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 होइन।
लाउँछ।
ठिक छ।
केपीलाई त दिन्छ नि त, दिनुपर्छ।
केपी त बिचरा छोरो पनि छैन, छोरी पनि छैन, पैसा पनि चाहिँदैन भन्छ, तर खै कहाँबाट बटुल्छ?
अनि घडी पनि बजार जान्छ।
घडी चस्मै त्यस्तो लाउँछ उसले।
चस्मा अर्कोको हुन्छ।
चस्मा एक्सरे मेसिन जस्तो छ अरे।
अनि
चस्मा।
अँ।
हजुर।
सबै थोक देख्ने के चस्मा।
त्यो के अरे वीरेन्द्रको कान्छो भाइको नाम के अरे? धीरेन्द्रको जस्तो।
धीरेन्द्रको।
त्रिभुवन पार्कतिर जाँदा।
चस्मा लगाएपछि सबै देख्ने त्यसले।
एक्सरे
मेसिन।
ए, यातायात
चस्मा।
त्यो टाइपको मोटिभेट चाहिँ।